नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 1 गते नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिन, यही दिन जसलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै आइरहेको छ र आज पनि विभिन्न कार्यक्रमका साथ नेकपा माओवादी केन्द्र सहित अन्य माओवादीहरूले पनि जनयुद्ध दिवस मनाए। जनयुद्ध सुरु गर्दा सिङ्गो रहेको माओवादी त्यसयताका वर्षलाई हेर्ने हो भने यो 22, 23, 24 वर्षको अन्तरालमा विभिन्न टुक्रामा विभाजित भयो र अहिले देखिने गरी विशेषतः तीन टुक्रामा देखिएको छ नेकपा माओवादी केन्द्र र त्यसमध्ये मोहन वैद्यले नेतृत्व गरिरहेको माओवादी, त्यसैगरी विप्लवले नेतृत्व गरिरहेको यी दुई दल एकीकरणको प्रयास गरिरहेका छन् भने नेकपा माओवादी केन्द्र जो प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, प्रचण्डले नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र जसले नेकपा एमालेसँग पार्टी एकताको अन्तिम कसरत गरिरहेको छ र यो 23औं जनयुद्ध दिवस मनाइरहेका दिनमा नै पार्टी एकताको घोषणा हुन सक्ने प्रचण्डले त्यो अभिव्यक्ति समेत दिनुभएको छ। हामी आजको कार्यक्रममा विशेषतः नेकपा माओवादीले सुरु गरेको त्यो सशस्त्र युद्ध, त्यसपछिको शान्ति प्रक्रिया अनि पछिल्ला राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
जनयुद्धका ती दिनहरू र यी दिनहरू कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो धेरै फराकिलो विषयवस्तु हो, छोटो समयमा अभिव्यक्त गर्नका निम्ति अलिकति कठिन हुन्छ भन्ने म ठान्छु। तैपनि त्यति बेला भौतिक हिसाबले थुप्रै कठिनाइहरू थिए, तर मानसिक हिसाबले हामी उदात्त भावनाका साथ लागेका थियौँ। त्यो जनताको तहमा, कार्यकर्ताको तहमा, नेताहरूको तहमा पनि। किनभने हामीले एउटा फरक प्रकारको संसार सम्भव छ नेपालमा र विश्वभरि पनि संसदीय हावाहुरी निकै चर्कोसँग चलेको थियो। त्यो संसदीय हावाहुरीका विरुद्ध अर्को दुनियाँ सम्भव छ, अर्को समाज सम्भव छ र अर्को राज्यसत्ता सम्भव छ भन्ने विषयवस्तुलाई केन्द्रित गरेर हामी जनयुद्धमा गएका थियौँ। त्यहाँदेखि अब यहाँसम्म आउँदा सशस्त्र आन्दोलनको जनयुद्धको एक दशक र पछिल्लो एक दशकलाई तुलना गर्ने हो भने धेरै विषयवस्तुहरू लय मिल्दैन। शास्त्रीय हिसाबले हेर्दा यो कति पनि मिल्दै मिल्दैन, तर अब शास्त्रीय कोणबाट मात्रै हेरेर विषयवस्तुको निष्कर्ष निकाल्न सकिँदैन भन्ने परिवेशमा अहिले हामी छौँ। त्यसो गर्दाखेरि मैले छोटोमा भन्दाखेरि धेरै विषयवस्तु लय नमिलेको जस्तो हामीलाई लाग्छ। लय नमिल्नका दुईटा कारणहरू छन् भन्ने पनि म बुझ्छु। एउटा परिस्थितिले हामीलाई जबरजस्त यो ठाउँमा ल्याइदिएको छ, त्यो बाध्यता हो, त्योभन्दा हामी दायाँ बायाँ गर्न सक्दैनौँ। दोस्रो, परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि हामीभित्रको इमान्दारिता, हामीभित्रको नैतिकता, हामीभित्रको वर्गप्रतिको इमान्दारिता चाहिँ कहीँ न कहीँ स्खलित भएको छ। यसले चाहिँ अलिकति नमिठो भन्ने या तितो अनुभूति पक्कै पनि भएको छ।
जुन यहाँले भन्नुभयो यहाँकै शब्दमा संसदीय हावाहुरी, त्यसका विरुद्धमा जुन युद्ध यहाँहरूले सुरु गर्नुभयो, तर घुम्दै फिर्दै फेरि त्यही व्यवस्थामा नै यहाँहरू आइपुग्नु भयो र युद्धका क्रममा हजारौँ मान्छेको ज्यान गयो। तिनीहरूको त्यो मृत्युले कतिको पोलिरहेछ यति बेला यो जनयुद्ध दिवस मनाइरहँदा, या अर्कै बेग्लै खालको आनन्दको अनुभूति भइरहेछ?
यसलाई अब दुई कोणबाट हेरौँ भन्ने म ठान्छु। शास्त्रीय, मैले फेरि पनि दोहोऱ्याउँछु, मार्क्सवादको शास्त्रीय कोण छ एउटा। मार्क्सवादको शास्त्रीय कोणबाट हेर्ने हो भने केही परिवर्तनहरूसहित अन्तर्वस्तुका हिसाबले संसदीय व्यवस्थामा हामी आइपुगेका छौँ। यो कुरो लुकाउनुपर्छ जस्तो लाग्दैन मलाई। संसदीय व्यवस्थाको केही रूप परिवर्तन भएको छ, तर आधार परिवर्तन भएको छैन। त्यसकारण आधार परिवर्तन नभएको राजनीतिक परिवर्तनलाई मात्रात्मक परिवर्तन भनिन्छ र त्यो गुणात्मक परिवर्तन हुँदैन। क्रान्तिले जहिले पनि गुणात्मक परिवर्तनको अपेक्षा गरेको हुन्छ र त्यो गुणात्मक परिवर्तन सम्पन्न हासिल गर्यो भन्ने निष्कर्ष निकालिन्छ शास्त्रीय मार्क्सवादी कोणबाट हेर्ने हो भने। त्यसकारण नेपालमा जति पनि सशस्त्र सङ्घर्षहरू भए, काङ्ग्रेसको नेतृत्वमा भएको 7 सालदेखिका अरू 3वटा सशस्त्र सङ्घर्षहरू, अहिलेको एमाले, त्यति बेलाको चाहिँ माले अथवा झापाली समूहले सञ्चालन गरेको सशस्त्र आन्दोलन र माओवादीको नेतृत्वमा सबभन्दा लामो समय र सबभन्दा व्यवस्थित ढङ्गबाट चलेको सशस्त्र आन्दोलनहरू सबै सम्झौतामा गएर एक हिसाबले टुङ्गिए। यो चाहिँ नेपाली राजनीतिमा एउटा अध्ययन गर्नुपर्ने र एउटा थ्योराइज गर्नुपर्ने विषयवस्तु हो भन्ने म ठान्छु। नेपालको राजनीति राजनीति मात्रै हो या नेपालको राजनीति भू राजनीति हो? यो विषयवस्तु निकै नै गम्भीर छ। हामी स्वतन्त्र छौँ, तर चाहिँ यो भू राजनीतिको कारणले गर्दा हामी चाहेर पनि स्वतन्त्र हुन नसक्ने हो कि भन्ने विषयवस्तु योसँग कहीँ न कहीँ जोडिएको छ। र म फेरि पनि जोड्छु, एउटा परिस्थितिवश हामी आइपुगेका छौँ जहाँ नेता कार्यकर्ताहरूलाई दोष दिएर गाली गरेर हामी उम्कन सक्दैनौँ। अर्को कुरो, परिस्थिति सँगसँगै फेरि हामी जुन दैनिकी बिताइराखेका छौँ, जुन जीवन व्यवहारमा रमाइराखेका छौँ, जुन तपाईँको चाहिँ गतिविधि र दैनिकीमा छौँ, त्यसले चाहिँ हामीलाई त्यति मिठो अनुभूति दिएको छैन। तपाईँले शहीदहरूको कुराकानी चाहिँ दोहोऱ्याउनु भयो, शहीदहरू त मरेर गइसके होइन, उनीहरूलाई सम्झिएर हामीले सम्मान गर्ने कुरो र त्यो बाटोमा अन्तिमसम्म इमान्दार भएर प्रतिबद्ध हुने भन्दा हामीसँग अरू विकल्प छैन।
पीडाबोध
यद्यपि मर्ने साथीहरू मरिरहँदा अथवा चाहिँ शहीदको रूपमा हामीले कुराकानी गर्दै गर्दा हामी बाँचेकाहरू चाहिँ तिनीहरूको सपनासँग सापेक्षित एकाकार भयो कि भएनौँ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरो हो। सापेक्षित एकाकार हुँदा त्यो गौरवको विषयवस्तु साझा विषयवस्तु हुन्छ। साझा हामी एकाकार भएनौँ, शहीदहरूको त्यो गौरवपूर्ण बलिदानप्रति हामी चाहिँ एकाकार हुन सकेनौँ आजको दिनमा, आजको व्यवहारमा, आजको अभिव्यक्तिमा, आजको चाहिँ वर्ग सम्बन्धमा भने चाहिँ त्यसले अब अरूलाई के के गर्छ मलाई थाहा छैन, तर धेरै मान्छेहरूलाई त्यसले पीडा दिन्छ, यो कुरो सही हो
जुन शहीदका सपनाहरू नेकपा माओवादी केन्द्रले विशेष गरी सिंहदरबारका केही थान कुर्सीसँग साट्यो भन्ने जुन जनस्तरको एउटा आरोप छ, के भन्नुहुन्छ तपाईँ यो प्रति चाहिँ?
होइन। अब यो जनताकै स्तरबाट आएको आरोप छ भने यसलाई गम्भीरतापूर्वक शिर निहुर्याएर सुन्नुपर्छ। हामी कहिले के के गर्छौँ, जनताको नाममा अरूले बोल्छौँ यस्ता कुरा होइन। त्यो चाहिँ कुन स्रोतबाट कुन नियतबाट यो विषयवस्तु आयो भनेर हामीले हेर्नुपर्छ। त्यसो भयो भने दृष्टिकोण स्पष्ट पार्नका निम्ति हामीलाई सजिलो हुन्छ र त्यो ग्राउन्डमा टेकेर फेरि अरू विकल्पहरू शिक्षासहित अगाडि जानका निम्ति सजिलो हुन्छ भन्ने म ठान्छु। तपाईँले भनेको विषयवस्तु सामान्य होइन। यो कुरो सही हो कि जनयुद्धका दुईटा उद्देश्यहरू थिए मूलभूत रूपमा। एउटा नेपाल अर्धसामन्ती मुलुक थियो, नेपाल अर्ध औपनिवेशिक मुलुक थियो भनेर हामीले निष्कर्ष निकालेका थियौँ त्यति बेला। अर्धसामन्ती मुलुक र अर्ध औपनिवेशिक मुलुकको चाहिँ क्रान्तिको मोडेल यो जनयुद्धको मोडेल हुन्छ, जो चिनिया मोडेल भनेर हामीले स्थापित गरेका थियौँ। त्यसको अर्थ मैले भन्न खोजेको सामन्तवादसँग लड्ने, विजयी हुने, जनवादको या प्रजातन्त्र पनि हामी त्यसलाई भन्छौँ, प्रजातन्त्रको समस्या हल गर्ने पहिलो हामीसँग त्यो उद्देश्य थियो। दोस्रो उद्देश्य, यो हामी अर्ध औपनिवेशिक थियौँ, अर्ध औपनिवेशिक मुलुकमा विदेशीहरूको हस्तक्षेप, चलखेल, उपस्थितिको कारणले गर्दा तिनका विरुद्धमा पनि लड्नुपर्ने र हामी विजयी हुनुपर्ने। जसरी चीन सामन्तवादका विरुद्ध लडेर विजयी भयो, जसरी चीन जापान लगायतका चाहिँ विभिन्न मुलुकहरूको प्रत्यक्ष उपनिवेश उपस्थिति थियो, त्यसको विरुद्ध लडेर ऊ विजयी भयो। त्यही मोडेलमा हामीले क्रान्ति थालेका हौँ। सामन्तवादको एक हिस्सालाई हामीले पराजित गऱ्यौँ, यो सामान्य कुरो चाहिँ होइन। त्यसको राजनीतिक र त्यो राजनीति मार्फत अभिव्यक्त भएको संस्था, त्यसलाई हामीले पराजित गऱ्यौँ। यो जनयुद्ध थिएन भने पराजितै हुँदैन भनेर किटानी गर्न त हामी सक्दैनौँ, तर यति छिटो पराजित हुन्थेन। यो एउटा उपलब्धि जनयुद्धले हासिल गरेको छ। सामन्तवादको मुख्य कडीलाई हामीले चाहिँ भत्काइदिएका छौँ र त्यसलाई अर्को ठाउँमा लैजाने कोसिस गरेका छौँ, एउटा उपलब्धि भयो। तर सामन्तवादको अर्को कडी छ जो मुख्यत आधार हो अथवा चाहिँ उत्पादन सम्बन्ध र उत्पादन साधनमाथिको स्वामित्वको प्रश्न हो, सामन्तवादसँग जोडिएको। त्यो विषयवस्तुलाई हामीले परिवर्तन अहिले पनि गरेका छैनौँ। विगत झन्डै 67-68 वर्षको नेपालको पछिल्लो इतिहास, 7 सालदेखि यताको चाहिँ इतिहास हामीले हेर्ने हो भने उपरी संरचनामा थुप्रै परिवर्तन भयो। 7 सालमा पनि भयो, 46 सालमा पनि भयो, 62-63मा पनि भयो, त्यो उपरी संरचनामा भयो।
या शासन प्रणालीमा भयो, जसलाई हामी रूप भन्छौँ। सार भनेको चाहिँ के हो त भन्दा राज्य प्रणाली, मतलब राज्य प्रणाली, शासन प्रणाली होइन। राज्य प्रणाली चाहिँ खासमा परिवर्तन भएको छैन। राज्य प्रणाली कस्तो हुन्छ भन्दा त्यसको उत्पादन सम्बन्ध र उत्पादनका साधनहरूको स्वामित्व कसको छ भन्नेले निर्धारण गर्ने हो। त्यो कुरो चाहिँ जस्ताको तस्तै छ है। अझ अर्को सिंहको पहाड त बाँकी नै छ। त्यसो गर्दाखेरि चाहिँ अब कुर्चीका निम्ति साट्यो भन्ने एउटा कोण हुनसक्छ है। मैले भने जनस्तरबाट आएको हो भने त्यसलाई मान्ने, तर कस्तो हुन्छ भने सिधै अगाडि गएर ठोकिएर सबै सिधिने कुरोलाई सही मान्ने हो कि यो प्रक्रियालाई अलिकति बचाएर हामी अलिकति घुम्न पर्ने भयो, हामीले अलिकति शक्ति सञ्चय गर्नुपर्ने भयो, अहिलेको दुनियाँमा आएको बदलाव र शक्ति सन्तुलनलाई हामीले फेरि नयाँ ढङ्गबाट अध्ययन गर्नुपर्ने भयो। नेपालभित्र प्रवेश गरेको त्यो दलालै प्रकृतिको भए पनि पुँजीवादको प्रवेश भएको छ, यसको चरित्रको बारेमा हामीले अध्ययन गर्नु पर्यो र नयाँ फेरि चाहिँ अब चाहिँ हिँड्ने बाटो चाहिँ पत्ता लगाउनु पर्ने भयो भन्ने विषयवस्तुसँग यसलाई जोडेर हेर्नुपर्छ हामीले।
अर्को कुरा, जुन यो पछिल्लो राजनीतिक घटनाक्रम विशेषतः पार्टी एकताको विषयमा कुराकानी गर्दाखेरि यो एकता प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै कार्यकर्ता तहमा रहेका थुप्रै माओवादीका कार्यकर्ताहरू जसमा व्यापक निराशा पनि देखियो, व्यक्तिगत रूपमा तपाईँ चाहिँ यो अहिलेको जुन प्रक्रिया, जुन पद्धति, जुन तरिकाले पार्टी एकीकरण हुँदैछ यसबाट कतिको उत्साहित हुनुहुन्छ या के छ?
होइन, अब एमालेसँग माओवादीले एकता गर्ने कुरो यो गौरवपूर्ण विषयवस्तु हो भन्ने मलाई लाग्दैन। कसैले भनेको छ भने अब ठिकै छ, उसको आत्मा बोल्ने कुरो ठिकै छ, या उसले भविष्यलाई त्यहीँभित्रबाट सुरक्षित गर्नका निम्ति अभिव्यक्ति गरिराखेको छ भनेर हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। तर म के ठान्छु भने हामीले जे विषयवस्तु भन्यौँ नि, युद्धबाट अगाडि जाँदै गर्दा सबै जन शक्तिलाई, आन्दोलनलाई चाहिँ पराजित भएर सिद्धिनुभन्दा हामी अलिकति घुम्ने, अलिकति शक्ति सञ्चय गर्ने र अलिकति चाहिँ नयाँ प्रकारको चाहिँ बाटोको चाहिँ खोजी गर्ने र त्यो बाटो मार्फत फेरि चाहिँ सामाजिक रूपान्तरणको आन्दोलनलाई अगाडि बढाउने उद्देश्यमा हामी सहमत हुँदाखेरि एमालेसँग एकता गर्ने कुरोलाई मैले सकारात्मक रूपमा लिएको है। यसको अर्थ के होइन भने हिजो राजतन्त्रात्मक संसदीय व्यवस्थामा जे राजनीतिक संस्कारलाई हामीले चाहिँ प्रवेश गरायौँ र त्यो हिसाबले माने पनि नमाने पनि हामीले संस्थागत गऱ्यौँ। शासन प्रणालीमा जाने मान्छेहरू चाहिँ को जीवनस्तर चाहिँ एकदम आकाशीय र चाहिँ सुध्रिएको देख्ने, तर जनस्तरको चाहिँ जनजीवन काली लाग्दो हुने र मुलुकको अर्थतन्त्र चाहिँ अरू डामाडोल हुने स्थितिलाई नै निरन्तरता हामीले फेरि पनि एकता पछाडि दिन्छौँ र नयाँ बाटो खोज्दैनौँ भने मेरो विचारमा त्यति बेला यो विषयवस्तु गम्भीरतापूर्वक समीक्षा गर्ने विषयवस्तु होला है। तर अहिले चाहिँ हामीले के ठान्नुपर्छ भने एमाले पनि त्यो परम्पराबाट माथि उठ्नुपर्छ र नयाँ बाटो खोज्ने सन्दर्भमा तत्पर हुनुपर्छ। हामी पनि त्यो ठाउँबाट यो ठाउँमा आइराखेका छौँ र यो परिस्थितिमा नयाँ बाटो हामीले समाज रूपान्तरणको बाटो खोज्ने हो भन्ने ठाउँमा उम्मिए उठ्नुपर्छ। तर म प्रश्न के बनाउन चाहन्छु भने एमालेसँग एकता गर्दाखेरि फेरि पनि मार्क्सवादी कोणबाट हेर्ने हो भने, शास्त्रीय मार्क्सवादी कोणबाट हेर्ने हो भने माओवादीले एमालेसँग एकता गर्ने कुरोलाई यो मार्क्सवादी कोणबाट सही भयो भनेर निष्कर्ष निकाल्न सकिँदैन। किनभने आजभन्दा जुन समयमा मार्क्सवादको उदय भएको थियो या मार्क्सवादको चाहिँ आविष्कार भएको थियो त्यो बेलामा यो परिकल्पना कहीँ पनि थिएन। त्यस कारण आज हामीले के भनिराखेका छौँ भने एमाले भन्ने गरेको निरपेक्ष शान्तिबाट मात्रै समाजका सबै चाहिँ रूपान्तरणहरू सम्भव छ भन्ने विषयवस्तुबाट माथि उठ्नुपर्छ। माओवादी कोणबाट कहिलेकाहीँ अभिव्यक्त हुन्छ, तपाईँले ऐ नाम लिनुभएको थियो विभिन्न समूहहरू, निरपेक्ष हिंसाबाट मात्रै समाज रूपान्तरण हुन सक्छ भन्ने विषयवस्तुलाई पनि कहीँ न कहीँबाट हामी जानुपर्छ। र अहिले चाहिँ हामी के गर्नुपर्छ भने अहिलेको परिस्थितिमा चाहिँ गुणात्मक परिवर्तन गर्ने सम्भावना नहुँदासम्म, त्यो ठाउँमा नपुग्दासम्म मात्रात्मक परिवर्तनको आन्दोलनको नेतृत्व पनि कम्युनिस्टहरूले गर्नुपर्छ, त्यो यो एकीकृत पार्टीले गर्छ भन्ने म बुझ्छु।
जुन पार्टी एकता हुँदै गर्दाखेरि पार्टीभित्र जुन खालको छलफल हुनुपर्ने, जुन सिद्धान्तका विषयमा जति व्यापक छलफल हुनुपर्ने त्यो अहिले पछिल्लो समयमा सुनिँदैछ। सिद्धान्त यी र यस्ता विषयहरूलाई चाहिँ महाधिवेशनमा लगेर टुङ्ग्याउने र एउटा पदीय बाँडफाँड चाहिँ अहिले छिटोभन्दा छिटो टुङ्ग्याएर पार्टी एकता गरिहाल्ने भन्ने जुन कुरा आइरहेछ, यो सिद्धान्तका विषयमा जुन एक खालको मौनता नै भनौँ, यो साधेर हुने पार्टी एकताले कहाँ पुर्याउला नेपालको कम्युनिस्ट आन्दोलनलाई?
यो कुरो निकै नै गम्भीर विषयवस्तु छ। यसले छनक के दिन्छ भने, या सङ्केत के गर्छ भने, हामी कता जाँदैछौँ भन्ने विषयवस्तुको फैसला नगरे पनि सङ्केत गर्छ भन्ने म ठान्छु। हामी सारमा र अन्तर्वस्तुको हिसाबले आजको दिनमा एमाले त कम्युनिस्ट पार्टी नै होइन। मैले सारको कुराकानी गरिरहेको छु, म भन्छु माओवादी पनि होइन, होइन, किनभने यसको सार अर्कै हो।
किन?
तर हामी कम्युनिस्ट पार्टीको नाममा गतिविधि गरिरहेका छौँ, होइन। झन्डा कम्युनिस्ट पार्टीकै छ, नाम कम्युनिस्ट पार्टीकै छ, कम्युनिस्ट पार्टीकै नेता भन्छौँ हामी, होइन। तर मैले यसो किन भनिराखेको भने पार्टीहरू समाजमा रहेका विभिन्न वर्गहरूमध्ये एउटा निश्चित वर्गको नेतृत्व र प्रतिनिधित्व गर्छन् राजनीतिक पार्टीहरूले। यो राजनीति शास्त्रको आधारभूत कुरो हो। कम्युनिस्ट पार्टी सर्वहारा श्रमिकहरूको त्यो वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसैले आजका यी दुई कम्युनिस्ट पार्टीहरूले रियल जीवनमा, रियल प्र्याक्टिसमा सर्वहारा श्रमिक वर्गलाई सँगै लिएर हिँडेको छ या त्यहीँभित्रै दुईटा वर्ग छ या त्यहाँ कैयौँ वर्गहरू छन्, यो कुरो त छर्लङ्गै भएको छ त। त्यस कारण मैले तपाईँले किन भनेर सोध्दै गर्दा यो कोणबाट तपाईँले हेर्नुभयो भने यो कम्युनिस्ट पार्टी होइन, कैयौँ ठाउँमा त वाम पनि होइन भन्ने देखिन्छ।
तपाईँलाई यति बेला कम्युनिस्ट पार्टीको नेता भनियो भनेदेखि तपाईँकै भनाइअनुसार त्यो गलत हुने रहेछ हो?
अनि व्यक्तिगत हिसाबले म चोखो छु, त्यस कारण मलाई चाहिँ कम्युनिस्ट पार्टीको नेता भन्ने, अरू चाहिँ गलत छन् त्यसलाई कम्युनिस्ट पार्टीको नेता नभन्ने भन्ने मैले त्यो नैतिकता राख्दिनँ। म माओवादीको एउटा सदस्य हुनुको नाताले जे यो मैले चाहिँ व्याख्या गरेको छु त्यो भित्रै पर्छु म पनि। त्यस कारण अहिले कम्युनिस्ट रूपका हिसाबले कम्युनिस्ट पार्टीकै नाममा हामीले गतिविधि गरेको हुनाले अब यो यसलाई त्यसरी बुझ्नुपर्छ, रूप सामान्य टेक्निकल कुरो मात्रै होइन भन्ने म ठान्छु। तर अब तपाईँले भनेको जस्तो अर्को गम्भीर विषयवस्तु चाहिँ के हो त भन्दा हामी अब एकता पछाडि एउटा कम्युनिस्ट पार्टी बनाउँछौँ र श्रमिकहरूको मुक्तिका निम्ति त्यो अनुसारको काम कारबाहीमा केन्द्रित हुन्छौँ, या एउटा लिबरल डेमोक्रेटिक पार्टी बनाउँछौँ र यही बहुदलीय प्रतिस्पर्धा नै अन्तिम हाम्रो गन्तव्य हो भनेर करोडौँ खर्च गरेर चुनाव जित्छौँ र मन्त्री हुनका निम्ति टाउको ठोकेर चाहिँ गतिविधि गर्छौँ। यो निर्णायक वस्तु छ। त्यसकारण एकता पछाडि हामी कस्तो प्रकारको पार्टी बनाउँछौँ र त्यो कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने कुरोको कहीँ कतै छलफलै नगरिकन, कहीँ कतै बहसै नगरिकन, कहीँ कतै औपचारिक हिसाबले कमिटीभित्र प्रवेशै नगराइकन आमुक नेताहरूले भनिदिएको विषयवस्तुलाई सिद्धान्त मानेर, आमुक नेताहरूले भनिदिएको विषयवस्तुलाई विधि मानेर हामी जाने कुरोले चाहिँ भविष्य त्यति सुखद बनाउँछ भन्ने म ठान्दिनँ यो कोणबाट। तर भइदिएको के छ भने कम्युनिस्ट पार्टीमा नेतृत्वको प्रश्न महत्त्वपूर्ण प्रश्न हुन्छ, यो कुरो सही हो। तर नेतृत्व मात्रै हो या त्योसँग विचार, सिद्धान्त, रणनीति, कार्यनीति, नीति र कार्यक्रमसहितको नेतृत्व हो, यो विषयवस्तु खास छलफल भएको छैन। अझ एमालेभित्र के भएको छ मलाई थाहा छैन। माओवादीभित्र चाहिँ अध्यक्ष कमरेड, त्यसपछिका चाहिँ बादल र चाहिँ नारायण काजी, त्यसपछि केही कार्यदलमा भएका चाहिँ कार्यकर्ताहरू, मतलब माथिल्लो तहका नेताहरू बाहेक तलका नेताहरूलाई औपचारिक हिसाबले कोही पनि सम्प्रेषण भएको छैन, छलफल भएको छैन।
छलफल हुनुपर्थ्यो, गरिनु पर्थ्यो, भएन।
एकदमै यो हुँदै भएन। अब भइदियो, अझ भइदियो के भने बहस चाहिँ कहाँ केन्द्रित भइराखेको छ भने पार्टीको केन्द्रको अध्यक्ष को हुने भन्दै गर्दा त्यो सेलको सेक्रेटरी को हुने भन्ने पनि सँगै छलफल गर्नुपर्छ। 75वटा जिल्लामध्ये होइन, अब चाहिँ जिल्लाको चाहिँ नेतृत्व, मेजर नेतृत्व कस कसको हुने भन्ने पनि सँगै छलफल गर्नुपर्छ। नेतृत्वको व्यवस्थापन आमुक व्यक्तिको मात्रै व्यवस्थापनको कुरो होइन। हामीसँग केन्द्रीय कमिटी छ, हामीसँग चाहिँ पोलिट ब्युरो छ, हामीसँग सचिवालय अथवा थायी समिति छ, त्यसपछि त्योभन्दा माथि मुख्य नेतृत्वहरू हुनुहुन्छ। हामीसँग चाहिँ 75वटा जिल्ला छ, तलसम्म सेल कमिटी छ, हामीसँग जनवर्गीय सङ्गठनहरू छन्, हामीसँग पेसागत सङ्गठनहरू छन्। यी सबैको व्यवस्थापन चाहिँ नेतृत्वको व्यवस्थापन अन्तर्गत पर्नुपर्छ, जुन विचार, राजनीति, रणनीति र कार्यनीति, नीति र कार्यक्रमसँगै नेतृत्व महत्त्वपूर्ण प्रश्न हो भनेर जानुपर्ने हो। यसले कम्युनिस्ट पार्टी बनाउने छनक दियो है भन्ने हुन्थ्यो, तर विषयवस्तु यसरी गएको चाहिँ मलाई व्यक्तिगत हिसाबले फिलिङ हुँदैन।
अब अघि पनि मैले कुरा गरेँ जस्तो सिद्धान्तको जो कुरा होइन, माओवाद या जबज या के कस्तो सिद्धान्त भन्ने विषय चाहिँ अब पछि महाधिवेशनबाट टुङ्ग्याउने भनेर जे भनिँदैछ यो ठिक हो या के हो?
यस्तो प्रक्रियामा हामीले विभिन्न विधिहरू अवलम्बन गर्छौँ। हामीसँग पर्याप्त समय छ र पर्याप्त छलफल गरेर पार्टी एकता गर्ने परिस्थिति र मानसिकता छ भने एउटा परिस्थिति कुरो पनि हुन्छ, अर्को मानसिकता कुरो पनि हुन्छ, दुईटै कुरो हुन्छ। त्यो छ भने यस्ता आधारभूत विषयवस्तुहरू टुङ्ग्याएर पार्टी एकता गर्ने र नियमित चाहिँ महाधिवेशनको प्रक्रियामा जाने कुरो नै एउटा सही हुन्छ। तर कहिलेकाहीँ यो त्यो अनुकूलको परिस्थिति हुँदैन, कहिलेकाहीँ त्यो अनुकूलको चाहिँ मानसिकता हुँदैन, मुख्यतः परिस्थिति हुँदैन। त्यसो गर्दाखेरि अहिले अन्तरिम व्यवस्थापन गर्ने, अन्तरिम व्यवस्थापन हुन्छ र त्यो अन्तरिम व्यवस्थापनमा यो पर्याप्त छलफल गर्ने र त्यसपछि महाधिवेशनमा गएर टुङ्ग्याउने भन्ने विषयवस्तु पनि विधिका हिसाबले र प्रयोगका हिसाबले यो कहीँ पनि नभएको विषयवस्तु होइन, यस्तो भएको छ। हिजो तपाईँको चाहिँ माओवादी र नारायण गाजीले नेतृत्व गरेको चाहिँ एकता केन्द्र मसालको बिचमा एकता हुँदाखेरि पनि विचारमा हामीले स्ल्यास हालेका थियौँ। हामी माओवाद भन्थ्यौँ, नारायण गाजी कमरेडहरूले मार्गनिर्देशक सिद्धान्तमा माओ विचारधारा भन्नुहुन्थ्यो। हामी के गऱ्यौँ त्यसपछि भने एकता पछाडि भने मार्क्सवाद लेनिनवाद माओवाद स्ल्यास माओ विचारधारा भन्यौँ, विचारमै स्ल्यास हान्थ्यौँ होइन। यो गरेर पनि हामीले एकता गरेका छौँ। यद्यपि त्यो सही हो कि बेठिक हो भन्ने विषयवस्तु पछाडि हामीले निरूपण गऱ्यौँ र माओवादमा हामी केन्द्रित भयौँ होइन। अब विषय कहाँ छ भने पर्याप्त छलफल गर्नुपर्छ कि जबज भनेको के हो होइन, जसलाई अहिलेको एमाले मार्गनिर्देशक सिद्धान्त मानेको छ। मार्क्सवाद लेनिनवाद माओवाद अहिलेको माओवादी केन्द्रले मार्गनिर्देशक सिद्धान्त मानेको छ। त्यसो गर्दा मार्क्सवाद सबैले स्वीकार गरेको कुरो त्यो अब मार्क्सवादको फन्डामेन्टल कुरो भयो होइन। त्यसपछि मार्क्सवादलाई राज्य सत्ता लिने र राज्य सत्ता सञ्चालन गर्ने प्रक्रियामा विकसित भएका विचारहरू हुन् लेनिनवाद र माओवाद। त्यो सन्दर्भमा विकास भएका हुन्। त्यसो गर्दाखेरि अझ नेपालको सन्दर्भमा माओवादीले त माओको त्यो अर्ध सामन्ती र अर्ध औपनिवेशिक देशमा क्रान्ति गर्ने मोडेलको रूपमा हामीले यहाँ चाहिँ नेपालीकरण गरेर कार्यान्वयन गर्न खोजेको हो। त्यसो भने आज नेपाल अर्धसामन्ती होइन, अर्ध पुँजीवादमा गइसक्यो, अथवा कहीँले पुँजीवाद भनेका छन्, कहिले दलाल पुँजीवाद हामीले भनेका छौँ, यो सामन्तवादमा चाहिँ रहेन भन्ने एउटा प्रकारको साझा निष्कर्ष जस्तो हामी पुगेका छौँ। सँगै अर्ध उपनिवेश चाहिँ हो कि होइन भन्दा अर्ध उपनिवेश विदेशीहरूको थिचोमिचो र हस्तक्षेप त घटेको छैन, तर त्यसको रूप परिवर्तन भएको छ, जसलाई हामीले अर्ध औपनिवेशिक होइन नव औपनिवेशिक भनेका छौँ। त्यसो गर्दाखेरि यो कुरो खुलेरै बहस गर्नुपर्छ कि माओवादीले माओवादलाई मार्गनिर्देशक सिद्धान्त बनेको हुनाले यसको बारेमा बहसै गर्नु हुँदैन भनेर समातेको समातै गर्नु हुँदैन। जुन परिस्थितिमा माओवादको प्रयोग भएको थियो त्यो परिस्थिति आज विद्यमान छैन भने मार्गनिर्देशक सिद्धान्त चाहिँ हुन्छ हुँदैन। मार्गनिर्देशक सिद्धान्त भनेको त्यो लेख्नका निम्ति मात्रै होइन कि डे टु डेको कामलाई त्यसले निर्देशन गर्ने भनेको पनि हो। अब जबजको बारेमा त अब मेरो विचारमा केलाई हो जबज भन्ने? बहुदलीय प्रतिस्पर्धालाई जबज भन्ने हो कि या संसदीय राजनीतिमा जहिले पनि शान्तिपूर्ण ढङ्गबाट प्रतिस्पर्धा गर्नेलाई जबज भन्ने हो कि? यो विषयवस्तु चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। अब अहिले अब अन्तरिम हिसाबले के हुन्छ मलाई थाहा छैन। महाधिवेशनसम्म जाँदाखेरि मेरो विचारमा यो धेरै विषयवस्तु चाहिँ हामी कस्तो कुन वर्गलाई प्रतिनिधित्व गर्ने पार्टी बनाउँछौँ, यो पार्टीको तपाईँको चाहिँ कार्यनीति रणनीति हामीले समाजवादमा जाने भनेका छौँ, कार्यनीति कस्तो अपनाउँछौँ, त्यो कार्यनीति चाहिँ सधैँ जहिले पनि सार्वभौम हिसाबले शान्तिपूर्ण भन्छौँ या त्यति बेलाको अब शक्ति सन्तुलन अनुसार, त्यति बेलाको परिस्थिति अनुसार, त्यति बेलाको विरोधी वर्ग गतिविधि अनुसार हामी कम्युनिस्टको चाहिँ अन्तर्वस्तु अनुसार अर्को बाटो पनि अवलम्बन गर्छौँ भन्ने हामीले ठाउँ राख्छौँ। यसले निर्धारण गर्ने विषयवस्तु भएको हुनाले यो मेरो विचारमा जनताको तहसम्म खुलेर बहस गर्नुपर्छ।
यहाँ भनिरहनु भएको छ जनताको तहसम्म खुलेर बहस गर्नुपर्छ, तर नेता कार्यकर्ताको तहमा नै त्यो बहस हुन सकिरहेको छैन। यस्तो अवस्थाको बिचमा पार्टी एकता हुँदैछ। अब यो एकताको जगलाई हेर्दाखेरि चाहिँ अलिक कमजोर जगमा चाहिँ यो घर ठडाउन लागिँदैछ एकताको घर भनियो भने के हुन्छ?
अब यो जग चाहिँ कमजोर जगमा घर ठड्याइयो भने त्यसको आयु कम हुन्छ। अब कमजोर हो कि होइन चाहिँ फेरि यसको निरूपण गर्न पर्ला होइन। अब यो समाज दृष्टिकोणमा विभाजित छ भनेपछि त्यही कमजोरलाई कसैले बलियो देख्छ, त्यो कमजोरलाई कसैले कमजोरै देख्छ होइन, त्यस्तो हुन्छ।
यहाँले चाहिँ के देखिरहनु भएको छ?
तर अब यो एकतालाई बलियो बनाउनका निम्ति चाहिँ एकता गर्ने उद्देश्य राखियो र वाम गठबन्धन बनाएर हामी यो ठाउँसम्म आयौँ। त्यसले तल जनस्तरमा एकले अर्कालाई बुझ्ने, एकले अर्कासँग सहकार्य गर्ने, एक हिसाबले भन्यो भने जनताको तहमा अनुमोदन गर्ने ठाउँबाट हेर्ने हो भने यो जग बलियो भयो। यो कोणबाट हेर्ने हो भने जग बलियो छ। तर फेरि पार्टी भन्नुको अर्थ त फेरि यो तपाईँको चाहिँ लम्पटहरूको चाहिँ केन्द्रीकरण त होइन। यहाँ सचेत चाहिँ तपाईँको चाहिँ दृष्टिकोणको, जनशक्तिको, नेता कार्यकर्ता र जनताको केन्द्रीकरण हो। सचेत, त्यो सचेतताको पक्ष चाहिँ कति भयो त भन्ने कुरो गर्दा हामीले जुन मोडेलबाट छलफल गरिराखेका छौँ र विषयवस्तुलाई टुङ्ग्याउने कोसिस गरिराखेका छौँ, यसो गर्दाखेरि वैचारिक धरातल चाहिँ अलिक कमजोर हुन्छ कि, अलिकति सैद्धान्तिक धरातल चाहिँ अलिक कमजोर हुन्छ कि, कार्यनीतिक धरातल चाहिँ अलिक कमजोर हुन्छ कि भन्ने विषयवस्तु चाहिँ कहीँ न कहीँ उठेकै छ फेरि। त्यसकारण जनस्तरबाट हेर्दा, कार्यकर्ताको स्तरबाट हेर्दा विषयवस्तु तलसम्म अभ्यासकै हिसाबले गएको हुनाले जग त्यो कोणबाट हेर्दा त्यो घर धान्न सक्ने भयो भन्ने लाग्छ। तर फेरि यसलाई सैद्धान्तिक कोणबाट हेर्दा, यसलाई वैचारिक कोणबाट हेर्दा चाहिँ फेरि त्यो पर्याप्त छलफल भएर अहिलेको सन्दर्भमा कुन सिद्धान्तको जगमा, कुन विचारको जगमा हामी यो चाहिँ पार्टीलाई चाहिँ ठड्याउँदैछौँ भन्ने विषयवस्तु चाहिँ मेरो विचारमा जग कमजोर नै भयो भनेर निष्कर्ष त ननिकालौँ, तर चाहिँ बलियो बनाउने गरी पर्याप्त बहस भएको छैन, त्यो पर्याप्त बहस गर्नुपर्छ।
अब यही पार्टी एकताकै विषयमा कुरा गर्दाखेरि जुन पदीय बाँडफाँडको विषय जसरी आइरहेको छ, दुईजना जो प्रचण्ड र केपी ओली दुवैजना सह अध्यक्षका रूपमा रहने या के गर्ने भनेर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
अब यहाँ दुई तिनवटा विषयवस्तु आएको छ। यद्यपि हिजोको छलफल दुईटा शीर्ष नेताहरूको बिचमा भएको छलफल ठ्याक्कै उहाँहरूकै मुखबाट मैले सुन्न पाएको छैन। यद्यपि त्यो विषयवस्तु सबै टुङ्गिएको छैन भन्ने कुरो चाहिँ मैले आधिकारिक चाहिँ च्यानलबाट प्राप्त गरेको, प्रस्तावका निम्ति अथवा चाहिँ विकल्पका निम्ति छलफल चाहिँ भएका छन्, तर ठ्याक्कै टुङ्गिएको विषयवस्तु होइन भन्ने छ। अब मेरो चाहिँ कुरो कहाँनिर छ यो सन्दर्भमा भने मैले अलिकति अगाडि पनि जोडेँ नेताहरूको व्यवस्थापनको कुराकानी गर्दै गर्दा व्यवस्थापन कहाँसम्म जानुपर्छ भन्ने विषयवस्तु। अब यसमा एउटा नेतृत्वको अभिव्यक्ति कसरी गर्ने बाहिर उसको चाहिँ पोर्टफोलियोको भन्ने एउटा विषयवस्तु छ। अर्को चाहिँ सरकार गठन र पार्टी एकता चाहिँ एउटै विषयवस्तु हो भनेर हाल्न खोजिएको कहीँ न कहीँ सङ्केत हुन्छ। त्यसो गर्न हुँदैन र त्यो गलत हुन्छ। यद्यपि अहिलेको आकार हेर्ने हो भने एमाले अलिकति ठुलो पार्टी जस्तो, माओवादी अलिकति सानो पार्टी जस्तो देखिएको छ। है, एकताको आधार यो मात्रै होइन, यो एउटा आकार, एउटा आधार हुनसक्छ, तर यो मात्रै एकताको आधार होइन। किनभने यो दुईटा पार्टीहरू एमाले र माओवादी नेपाली कम्युनिस्ट आन्दोलनका फरक धाराहरूको नेतृत्व गर्ने पार्टीहरू हुन्। अहिले तत्काल त्यसको चाहिँ चुनावको कोणबाट कत्रो आकार भयो भन्ने कुरो चाहिँ त्यो निर्धारण हुँदैन। त्यसकारण सरकार बनाउनका निम्ति यो जरुर हो कि सांसद सङ्ख्या कति छ भन्ने विषयवस्तुले निर्णायक प्रभाव पार्छ, निर्णायक प्रभाव पार्छ, त्यो कुरो सही छ। माओवादीको जति हिस्सा हो सरकार गठनमा त्यति हिस्सा लिने, एमालेको जति चाहिँ उपस्थिति हो सांसद सङ्ख्या त्यति हिस्सा लिने कुरो चाहिँ सरकार गठनको सन्दर्भमा त्यो प्राकृतिक नै छ। त्यही प्राकृतिक विषयवस्तुलाई हाम्रो पार्टी अध्यक्षले दृढतापूर्वक राख्नुभएको पनि छ कि अहिलेको सन्दर्भमा म प्रधानमन्त्री हुनुभन्दा केपी प्रधानमन्त्री हुने कुरो प्राकृतिक हुन्छ, त्यही सिद्धान्तको आधारमा हो। तर पार्टी एकता त्यही सिद्धान्तको एकतामा गर्ने हो भने माओवादी पार्टी एमालेमा गएर मिसिने हो, एमाले हामीलाई डोर्याउने हो। है, त्यसकारण मैले के भन्न खोजेको भने यो फरक धाराको नेतृत्व गर्ने र प्रतिनिधित्व गर्ने पार्टीहरूको बिचमा ठ्याक्कै तुलोमा वस्तु नापे जसरी नापेर विभाजन गर्न त सकिँदैन, तर चाहिँ तपाईँको चाहिँ के भने सहअस्तित्वसहित बराबरीको हिस्सासहित पार्टी एकता गर्दा नै यसको जग बलियो हुन्छ भन्ने म ठान्छु।
हुन्छ, हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेसँग। केही बेरको विश्राम, त्यसपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघि जुन एकतामा जाँदाखेरिको जुन अनुपातको विषयमा हामी कुरा गरिरहेका थियौँ, भनेपछि सरकारमा प्रतिनिधित्वका हिसाबले जुन अनुपातको जे कुरा गरिँदैछ त्यही नै पार्टी एकताका क्रममा पनि त्यो व्यवस्था नै, त्यही पद्धति नै लागू गरियो भने चाहिँ माओवादी चाहिँ एमालेमा गएर मिसिएको ठहरिनेछ भन्ने यहाँको अभिव्यक्ति होइन। अब केही गरी माथि माथि त्यो मिलाइयो, तलतिरका कुराहरू सबै छोडियो भने भोलिको दिनमा त्यति बलियो पार्टीका रूपमा नरहने विश्लेषण रह्यो होइन,
होइन, यो माथि मात्रै मिलाएर तल छोडिदिने त हामी दिँदै दिँदैनौँ,
तर त्यस्तै देखिँदैछ।
होइन, हामी दिँदै दिँदैनौँ।
किनभने पार्टी भनेको प्रचण्डदेखि तल सेलसम्म काम गर्ने हाम्रो एउटा चेन अफ कमान्ड छ। त्यसपछि अब अहिलेकै निर्वाचनको कुराकानी गर्ने हो भने 12,05,000 मत हामीसँग छ। यो चाहिँ नेताले भनेको कुरो नमान्ने भन्ने होइन, तर नेताले न्यायपूर्ण कुरो गर्यो भन्ने कुरो यो सबै पङ्क्तिलाई चाहिँ आभास हुनुपर्छ।
तर एकैछिन दिँदै दिँदैनौँ भनेर यहाँले भन्नुभयो होइन, के हुन्छ भन्ने कुरा तपाईँहरूलाई नै थाहा हुँदैन, जुन बहसका अघिदेखि हामीले कुराकानी गऱ्यौँ।
ठिक छ, ठिक छ। यो पनि यस्तो हुन्छ, कमिटीमा छलफल गराउने, कमिटीले अनुमोदन गर्ने र त्यो विषयवस्तु दुईटा पार्टीको बिचमा साझा समझदारी र निर्णयको विषयवस्तु बनाउने प्रक्रियाको हामीले अपेक्षा गरेको हो। जसो गर्दाखेरि विषयवस्तु माथिदेखि तलसम्म एउटै लयमा बहस हुन्छ, एउटै लयमा बुझाइ हुन्छ र निष्कर्षलाई पनि एउटै लयमा बुझ्ने क्षमतामा विकास हुन्छ भन्ने अपेक्षा हो। पार्टी अध्यक्षले यो जरुरी ठान्नुभएको छैन भन्ने निष्कर्ष पनि ननिकालौँ, किनभने गृह कार्य भइराखेको छ र निष्कर्षमा पुगेको छैन। निष्कर्षमा पुग्ने बेलामा यो विधिको अवलम्बन गर्नुहुन्छ मुख्य नेतृत्वले भन्ने अपेक्षा बाँकी नै छ है। एउटा यो कोणबाट हेरौँ। दोस्रो, तपाईँको चाहिँ आमुख नेताहरूको व्यवस्थापनको कुराकानी भयो र अरू त्यहाँभन्दा तलका नेता कार्यकर्ताहरूको र कमिटीहरूको चाहिँ व्यवस्थापन नहुने कुरो त त्यो त लेम्यानले पनि नसोच्ने कुरो हो, सोच्न मिल्दैन। अनि यत्रो अनुभव हासिल गरेको, यत्रो आन्दोलनको नेतृत्व गरेको नेतृत्वले त्यसरी लाभरेसी छोड्ला भन्ने त्यतातिर धेरै बढी शङ्का नगरौँ। यदि छोडिहाल्यो भने त्यो मेरो विचारमा एकताको बारेमा धेरै तलबाट प्रश्न उठ्छ र एकता जुन गतिको साथ, जुन उद्देश्यको साथ अगाडि जानुपर्ने हो त्यहाँ कहीँ न कहीँ अवरोध सिर्जना हुन्छ। यो कुरो उहाँले आकलन गर्नुभएको छैन भन्ने म बुझ्दिनँ फेरि।
जस्तो यहाँकै पार्टी अध्यक्ष प्रचण्डले जनयुद्ध दिवसका क्रममा आयोजित एउटा कार्यक्रममा जो यहाँहरूको पार्टी कार्यालयमा भएको थियो, त्यहाँ भन्नुभयो कि यही दिवसकै अवसरमा नै पार्टी एकताको जुन घोषणा हुनसक्छ भनेर त्यो खालको अभिव्यक्ति दिनुभएको छ। र उहाँको त्यो अभिव्यक्ति सुन्दाखेरि त्यति तल्लो तहसम्मको जुन व्यवस्थापनको विषय रातारात नै टुङ्गिहाल्ला भनेर त्यो अनुमान गर्न सकिन्न। त्यो कारणले पनि त्यति धेरै आशावादी यहाँले जे भनिरहनु भएको छ त्यति धेरै आशावादी रहने ठाउँ छ।
यो चाहिँ कस्तो विषयवस्तु रहेछ भने नेपालको सन्दर्भमा मात्रै होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यो शैली र यो तरिकाको बारेमा एउटा बहस र अन्तरसङ्घर्षको विषयवस्तु बनेको छ। केन्द्रीय कमिटी भन्ने, तर केन्द्रीय कमिटी भन्दा पोलिट ब्युरो, पोलिट ब्युरो भन्ने त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो कम्युनिस्ट पार्टीको। त्योले खास आफ्ना काम कर्तव्य र अधिकारहरूको अभ्यास गर्न नपाउने त्यो थायी समितिमा केन्द्रित भइदिने। थायी समिति भन्ने तर त्यसको आफ्नो काम कर्तव्य र अधिकारमा चाहिँ गतिविधि गर्न नपाउने त्यो कार्यालय भन्ने एउटा संरचनामा केन्द्रित भइदिने। कार्यालय भनेको त भन्दा प्रचण्ड हो। त्यहाँ केन्द्रित हुने चाहिँ यो नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन मुख्यतः लेनिन र रोजाको चाहिँ जमानामा पनि यो विषयवस्तु बहस भएको थियो कि जनताको नाममा, केन्द्रीय समितिको नाममा नेताहरूको पनि मुख्य नेताले चाहिँ अभ्यास गर्छ र त्यसलाई नै सबैले चाहिँ सिद्धान्त मानिदिनुपर्ने, सधैँ सबैले विचार मानिदिनुपर्ने, सबैले विधि मानिदिनुपर्ने र सबैले निष्कर्ष मानिदिनुपर्ने जनवादको नाममा चाहिँ तपाईँको चाहिँ नोकरशाही तन्त्र हाबी हुन्छ भनेर त्यति बेला बहस भएको थियो। अब हाम्रोमा युद्धकालमा यो कुरो जरुरी थियो कि त्यति बेला केन्द्रीकृत परिचालन र केन्द्रीकृत निर्देशनको जरुरी हुन्थ्यो, त्यसकारण त्यो कार्यशैली जरुरी थियो। तर आज खुला परिवेशमा पनि त्यही शैली अपनाएको हुनाले यो पार्टीको रूपमा आकारका हिसाबले, अन्तर्वस्तुका हिसाबले, जनप्रभावका हिसाबले यो अलिकति कमजोर भयो कि भनेर पछाडि फर्केर हेर्नुपर्छ, नहेरिकन हुँदैन। त्यसकारण यो समस्या व्यक्तिगत हिसाबले प्रचण्डको मात्रै समस्या होइन, हाम्रो पार्टी सञ्चालन गर्ने संरचनागत कुरो, विधिगत कुरो र संस्कृतिगत कुरोसँग जोडिएको छ। यो अभ्यास अथवा अभिव्यक्त प्रचण्ड मार्फत भयो होला होइन, तर यो चाहिँ योसँग सम्बन्धित विषय कम्युनिस्ट पार्टी कसरी सञ्चालन गर्छौँ भन्दा त्यो यो कुरो विधिसँग जोडिएको छ, यो कुरो चाहिँ तपाईँको संस्कृतिसँग पनि जोडिएको छ, यो कुरो कम्युनिस्ट आन्दोलनको चाहिँ हिस्ट्रीसँग पनि जोडिएको छ। त्यसकारण यो विषयवस्तुमा पनि मेरो विचारमा जसरी अहिले गतिविधि भइराखेको छ त्यो गतिविधिले पार्टी आन्दोलनलाई जेन तेन त धानेको छ, तर पार्टीलाई पार्टी आन्दोलन जस्तो बनाएको छैन भन्ने विषयवस्तु सायद प्रचण्डले पनि बुझ्नु भएको छ भन्ने म ठान्छु।
जुन तल्लो तहसम्मको व्यवस्थापनको विषय टुङ्गो नलागिकन पार्टी एकताको घोषणा गरियो भने त्यो मान्य हुँदैन भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो, यदि त्यसो भयो भने तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू के गर्नुहुन्छ?
नै त्यसको यस्तो हुन्छ, त्यसको दुईटा पक्ष हुन्छ। नेताहरूले हाम्रो व्यवस्थापन भयो, त्योभन्दा तलको व्यवस्थापनहरू आफै गरे, यसको चाहिँ निम्ति हामी जिम्मेवार छैनौँ भनेर अभिव्यक्त गरे भने विकल्प सोच्ने हो।
जस्तो के गर्नुहुन्छ यहाँले अघि?
त्यति त्यति नै म भन्छु, त्यति बढी गैर जिम्मेवार हाम्रा नेताहरू हुनुहुन्छ भन्ने ठाउँमा हामी अहिले पुग्नु हुँदैन, हामी पुग्नु हुँदैन। किन शङ्का पनि ठिक्क गर्नु पऱ्यो नि, होइन? अब त्यो लङ्कै खाने शङ्का गरेपछि त त्यो टुङ्गिगयो विषयवस्तु। त्यसकारण मलाई लागेको विषयवस्तु चाहिँ अब हाम्रो व्यवस्थापन भयो, म कमरेड प्रचण्डको व्यवस्थापन भयो, बादलको नारायण गाजीको व्यवस्था भयो, या चाहिँ प्रभाकर अनन्तको व्यवस्थापन भयो, अब अरू तिमीहरू जेसुकै गर भनेर यति गैर जिम्मेवारपूर्ण ढङ्गबाट काम कारबाही र चाहिँ अभिव्यक्ति उहाँहरूले गर्नुहुन्न भन्ने मेरो विश्वास छ। पहिलो। दोस्रो के चाहिँ हुनसक्छ भने तलसम्मको व्यवस्थापन गर्नका निम्ति त्यो तपाईँको चाहिँ मेजर चाहिँ व्यवस्थापनको कुरो टुङ्गिसकेपछि अथवा न्युक्लियसको कुरो टुङ्गिसकेपछि, न्युक्लियस भन्छौँ नि हामी केन्द्र, केन्द्रको पनि केन्द्रको कुरो टुङ्गिसकेपछि त्यो न्युक्लियसलाई केन्द्र मानेर घुम्ने अर्बिटहरूको बारेमा चाहिँ एउटा कार्यदल बनाएर टुङ्ग्याउने एउटा कार्यविधि हामीले अपनाउँछौँ होला मेरो विचारमा। एउटा कार्यदल बन्छ, त्यो दुवै पक्षका चाहिँ सदस्यहरू रहेको कार्यदल बन्छ। त्यो कार्यदलले तपाईँको पोलिट ब्युरो, मतलब केन्द्रमा हेर्दा थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समिति कत्रो बनाउने, कसरी बनाउने, त्यसको मोरालिटी त्यसले निश्चित गर्छ मेरो विचारमा पक्का पनि। तल 75वटा जिल्ला र तलसम्मको चाहिँ तपाईँ मुख्यतः जिल्ला कमिटीहरूको चाहिँ कसरी हामी चाहिँ यसको सेटिङको कुराकानी गर्छौँ एकता पछाडि भन्ने त्यो कार्यदलले त्यो काम गर्छ। जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनहरूको पनि त्यसरी नै त्यो कार्यदलले काम गरेर व्यवस्थापन कामलाई अगाडि बढाउने मोरालिटीमा हामी जाने हुन्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ त्यो हो। त्यस कारणले अहिले चाहिँ मैले अघि नै भने जस्तो यिनीहरू आफ्नो व्यवस्थापन भयो, अरूलाई चाहिँ लावारिसी छोडिदिन्छन् भन्ने ठाउँमा चाहिँ विषय पुग्दैन। त्यस कारण अहिले के गर्नुहुन्छ तपाईँ त्यसपछि भन्ने विकल्पमा जान जरुरी छैन जस्तो लाग्छ।
जति बेला चुनावताका टिकट बाँडफाँडको त्यो सन्दर्भका क्रममा 60-40 को कुरा थियो होइन, अहिले प्रदेश सरकार बनाउने सरकारमा जुन सहभागिताको विषय यतातिर आइपुग्दाखेरि 70-30तिर झरेको छ। अब फेरि पार्टी एकता हुँदाखेरि अझ योभन्दा पनि अझ अनुपात जुन अझ कम हुने होइन, माओवादीका हकमा यो सम्भावना पनि अझ प्रबल हुँदै गइरहेछ। यस कारणले नेकपा माओवादी केन्द्र किन यति साह्रो हतार गरेर पार्टी एकता चाहिरहेको छ, के हो भनेर पनि त्यो जनतामा एक खालको चासो छ।
तपाईँले भनेको जस्तै 60-40 को अनुपातमा हामी चुनावमा गएका हौँ। परिणाममा आउँदा त्यो 60-40 को समीकरण भत्केर 70-30 मा झऱ्यो। यसको अर्थ एमाले प्राप्त गरेका संयुक्त वाम गठबन्धनको मतलबबाट प्राप्त चुनाव लड्ने क्षेत्र प्राप्त गरेको ठाउँमा अधिकांश जित हासिल भयो। माओवादीले प्राप्त गरेको संयुक्त वाम गठबन्धनको तर्फबाट चुनाव लड्ने ठाउँमा एमालेकै अनुपातमा हामी विजयी हुन सकेनौँ। यसका अब यसको बारेमा धेरै गम्भीरतापूर्वक छलफल त भएको छैन, कहीँ न कहीँ अभिव्यक्त हुन्छ, तल तल टुक्रा टुक्रामा निर्वाचन क्षेत्र क्षेत्रमा बस्दाखेरि कहीँ न कहीँ अभिव्यक्त हुन्छ। हाम्रो आफ्नो उम्मेदवारको सामाजिकरणदेखि लिएर जनतासँगको सम्बन्धदेखि लिएर चुनावमा पोख्त हुने कलादेखि लिएर एउटा यो विषयवस्तु पनि कहीँ न कहीँ समस्याको रूपमा आउन सक्छ। अब अर्को पार्टीभित्र गुटहरूको अस्तित्व डरलाग्दो छ। त्यो गुटहरूको जुन गुटले टिकट पाउँदैन त्यो गुट अब अलिकति निष्क्रिय हुँदाखेरि परिणामहरूमा पनि नकारात्मक प्रभाव परेको पनि हामी देख्छौँ, त्यो पनि हामी देखिराखेका छौँ। सँगै अर्को एउटा बाध्यता चाहिँ के थियो भने मुख्यतः सहरहरूमा काठमाडौँको कुराकानी गर्दाखेरि एमालेको अलिकति बढी मत थियो र हाम्रो कम मत थियो। धेरै मतवालाले थोरै मत लिनका निम्ति सहिलो हुँदो रहेछ र जितमा जाँदो रहेछ त्यो, तर थोरै मतवालाले धेरै मत लिनका निम्ति गाह्रो हुँदो रहेछ र त्यो जितमा परिणत हुन सक्दो रहेछ। त्यो पनि अर्को फ्याक्ट हो भन्ने मलाई लाग्छ। त्यो कारणले 40-60 को अनुपात चाहिँ 30-70 मा गयो। अब हामीले के भन्यौँ भने, पार्टीले के भन्यो भने प्राकृतिक कुरो नै गरेको छ। 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा संयुक्त वाम गठबन्धनको तर्फबाट चुनाव लड्दा लड्दै पनि हामी फरक पार्टीकै रूपमा अस्तित्ववान भएको हुनाले 1 नम्बर र 3 नम्बर प्रदेशमा एमालेको एकल बहुमत भयो। त्यहाँ सरकार बनाउनका निम्ति यो वाम गठबन्धनको अन्तर्वस्तु र पार्टी एकता गर्ने विषयवस्तुलाई बिर्सिदिने हो भने एमाले एक्लैले सरकार गठन गर्न सक्छ।
त्यसो भने ती दुईटा प्रदेशमा हामीले 60-40 को अनुपात जबरजस्त कार्यान्वयन गर्नुपर्छ, 30-70 को अनुपात जबरजस्त कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो पक्षबाट विषयवस्तु गएन। तर अरू प्रदेशमा फेरि त्यही ढङ्गबाट हामीले लयौँ। यो प्राकृतिक नै छ भन्ने मलाई लाग्छ। तर म फेरि पनि जोड गरेर भन्छु, यो सरकार बनाउने विषयवस्तुको मोडालिटी पार्टी एकतामा रूपान्तरित हुनु हुँदैन। त्यो सैद्धान्तिक हिसाबले र व्यवहारिक हिसाबले त्यो गलत हुन्छ, त्यो हुँदैन, त्यो गलत हुन्छ। त्यो गलत अभ्यास हामी जबरजस्त गर्छौँ भने हाम्रो नियत खराब छ। त्यो प्रस्ताव गर्नेको पनि नियत खराब छ, स्वीकार्नेको पनि नियत खराब छ। कि हामी नियत खराब लिएर पार्टी एकता गरेर कहाँ जान्छौँ? यो विषयवस्तु चाहिँ त्यसकारण सरकार बनाउने मोरालिटीसँग पार्टी एकताको मोरालिटी जो अनुपातमा बान्ने कुरो चाहिँ मिल्दैन।
आधा आधा हुनुपर्छ।
मैले त्यसलाई ठ्याक्कै 50-50 को कुरो त गर्दिनँ मैले, होइन, 50-50 को कुरो त गर्दिनँ। सहअस्तित्वको कुरो हुन्छ, सङ्गठनात्मक हिसाबले सम्मानजनक एकता हुनुपर्छ। त्यो हुनसक्छ प्रतिशतमै जाँदा 51, 52, 55 अथवा यता चाहिँ 46, 47 होला, होइन। मैले अघि नै पनि भनेको छु, तुलामा जोखेको जस्तै वस्तु जोख्न त सकिँदैन। तर चाहिँ तपाईँको चाहिँ मान्छेलाई, पार्टीलाई, आन्दोलनलाई, कार्यकर्ताहरूलाई, इतिहासलाई ह्युमिलेट गर्ने ढङ्गबाट होइन तपाईँको चाहिँ प्रतिशत चाहिँ बाँडफाँड गऱ्यो भने त्यो एकाध नेताहरूका निम्ति त व्यवस्थापन होला, तर यसले भविष्यमा गरी खाँदैन।
पार्टीभित्रै विस्फोट हुन सक्छ।
जे उद्देश्यका निम्ति पार्टी एकता गरेको त्यो उद्देश्य त्यसले चाहिँ मिट गर्दैन। तर विस्फोटको कुरो भन्दा पनि जे उद्देश्यका निम्ति पार्टी एकता गर्न खोजिएको हामीले होइन, हामीले भनेका छौँ नि त, चाहिँ नयाँ बाटो हामीले पत्ता लगाउनु पर्नेछ र त्यो बाटो मार्फत नेपालको सामाजिक चाहिँ राजनीतिक चाहिँ रूपान्तरणको आन्दोलनको नेतृत्व गर्ने हामीले भनिराखेका छौँ। त्यो प्रक्रिया अवरुद्ध हुन्छ।
त्यसो भयो भने एकीकृत पार्टी केही समयका लागि एक ढिक्का देखिए पनि फेरि कम्युनिस्टहरू एक ठाउँमा रहिरहन सक्दैनन् भन्ने जुन कुरा छ त्यही प्रमाणित हुन्छ। यसो भनौँ।
यही हो कि हामी तत्कालको विषयवस्तुबाट अलि बढी उत्तेजित हुन्छौँ र प्रभावित हुन्छौँ। इतिहासबाट शिक्षा लिन पनि हामी अलिकति कन्जुसाइ गर्छौँ। गन्तव्यमा जानका निम्ति फराकिलो घेरा चाहिन्छ भन्ने दृष्टिकोणबाट पनि हामी साँघुरिन्छौँ। तत्कालको विषयवस्तुबाट हामी प्रभावित हुन्छौँ, उत्तेजित हुन्छौँ र निर्णय गर्छौँ। कम्युनिस्टहरूको यो रोग कहीँ न कहीँ छ। यो रोगले अलिकति बढी माओवादीलाई 64 सालतिर गाँजेको थियो। हामी अलिकति जमिन छोडेर माथि माथि उफ्रिराखेका थियौँ। त्यो परिणाम आजसम्म हामीले भोगिराखेका छौँ। कतै एमाले त्यसरी नै अहिलेको आकारलाई मात्रै आधार मानेर फुरुफुरु गर्यो भने माओवादी मतलब एमाले फुच्चे पार्टी भएको नि इतिहास छ, धेरै अगाडि होइन, केही वर्ष अगाडिको मात्रै। त्यस कारण यो मैले भन्न खोजेको कुरो चाहिँ के हो त भन्दा इतिहासबाट हामीले शिक्षा लिनुपर्छ। हामी जुन गन्तव्यमा जान खोजिराखेका छौँ, गन्तव्यमा जानका निम्ति अलिकति फराकिलो दृष्टिकोणबाट सोच्नुपर्छ। अहिले तत्काल ल्याइयो नि न्याकेर, होइन, ठिक पारियो नि भन्ने हो भने त यो गाउँघरतिर चाहिँ सामान्य विषयवस्तुमा छिमेकीहरू लडाइँ लडेको जस्तो मात्रै हुन्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेसँग। आजका लागि दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।